भूकम्पले घर भत्किएपछि अधिकांश प्रभावितले ओत लाग्ने छानो फेरे, तर केही प्रभावितहरू भने अझै अस्थायी टहरा त केही जोखिम घरको भरमा छन्।
एकल महिला यसो नि छैन, त्यसो नि छैन, भन्ने मान्छे नि छैन, गर्ने मान्छे नि छैन। 50,000 चाहिँ दिएको थियो पहिले, त्योभन्दा उपरान्त आएको छैन।
वृद्ध वृद्धा, एकल महिला, बालबालिका, अपाङ्गता भएका प्रभावितहरूले घर बनाउन नसक्दा भूकम्पले दिएको चोटलाई पुनर्निर्माणले मलम लगाउन सकेका छैनन्।
इन्जिनियरले हेरेरै गएका हुन्, सोद्धाखेरि पाउँदैन के यो माथिको छानो जति भत्काउनु र जस्ता लाए मात्रै हो भन्छ, कोही कोही के भन्छ।
सरकारले वृद्ध वृद्धा, एकल महिला, बालबालिका, अपाङ्गता भएका जस्ता प्रभावितहरूका लागि विशेष कार्यक्रम ल्याएको छ। सहयोग कुरेर बसेका प्रभावितहरूलाई स्थानीय सरकारले पनि आशाका दियोमा तेल मात्रै थपिरहेको छ।
आफ्नो बस्न त घर चाहिन्छ होइन, अब पुरानो घरमा अब झन् बस्यो भने झन् जोखिम हुन्छ, जोखिम क्षति पनि हुनसक्छ, मानवीय क्षति पनि हुनसक्छ होइन। सरकारले पनि भन्नुपर्छ कि अब एकल महिला छ होइन, पीडित छ भने सहयोगको लागि अब बनाइदिन्छ भनेर भन्नुपर्छ होइन। यदि सरकारले घर एकल महिलाहरूको लागि सहयोग गर्नुहुन्छ भने त्यो पहिलो प्राथमिकता चाहिँ दुईजना आमालाई हुनुपर्छ।
सबैको रहर बलियो घर, तर भूकम्पले भत्किएको घर बनाउन नसक्दा जोखिम मोलेरै बस्दै आएका प्रभावितहरूका लागि सरकारको विशेष कार्यक्रम ढिला भइसकेको छ।